सल्लाहकारहरू, उपस्थित पोखरा महानगरको अधिवेशनका सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, उपस्थित अन्य महानुभावहरू, आज तपाईहरूसँग यो महानगर अधिवेशनको मौका पारेर भेटघाट गर्न पाउँदा असाध्यै खुसी लागेको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले मङ्सिर मसान्तसम्ममा जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने भनेर देशव्यापी रूपमा यस प्रकारका अधिवेशनहरू सञ्चालन गरिराखेको छ। अघि पनि कुरा उठ्यो, अब मङ्सिर 15 गते त हाम्रो एक कार्यकालै सम्पन्न हुँदैछ अथवा मेरो नेतृत्वको कार्यसमितिको पदावधि सकिँदैछ। हामीले चाँडोभन्दा चाँडो महाधिवेशन गर्नुपर्नेछ। अरूलाई के छ थाहा छैन, तर पार्टी अध्यक्षको हिसाबले छिटोभन्दा छिटो महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारी मेरो हो र त्यो हुटहुटी मसँग छ, त्यो हतारो मलाई नै छ। किनभने मलाई एक दिन पनि एक क्षण पनि यो महाधिवेशनको समय लम्ब्याउने चाहना छैन, कोही भ्रममा नपरे हुन्छ। छिटोभन्दा छिटो महाधिवेशन सम्पन्न गर्नुपर्ने छ। तर त्यसको लागि फेरि तल्लो तहको अधिवेशन त हुनै पर्यो। हामीले अघिल्लो सालको वैशाखदेखि तोक्दै तोक्दै ल्याएर सार्दै यहाँसम्म आइपुगेको छ। तर यो तपाईँहरूले बुझ्नुहोला, यो अन्तिम पटकको म्याद तपाईँको। यो समयमा जिल्ला अधिवेशन सम्पन्न नगर्ने जिल्लाहरू सम्भवतः महाधिवेशनको सहभागी हुने छैनन्, सहभागी हुन पाउने छैन। त्यसकारण जिल्ला अधिवेशनलाई प्रमुखताका साथ अगाडि बढाउनुहोस्। तपाईँहरूको त यो भर्खर सुरु मात्रै भएको छ। र मेरो चाहना अर्को पनि छ कि महाधिवेशनका लागि यो गरिने यी अधिवेशनहरू पहिलेको जस्तो लटपटिया हुनु भएन। त्यो आफूलाई धोका हो, पार्टीलाई धोका हो, त्यति मात्र होइन, पार्टीले बोकेको एजेन्डालाई धोका हो। त्यो नक्कली काम गर्नु भएन तपाईँहरू कसैले पनि। व्यक्तिगतमा तपाईँहरूले गर्नुभयो भने होइन, समग्रमा नक्कली कामहरू भएको रहेछ भन्ने कुरा। अघिल्लो महाधिवेशनमा हामीले चुनाव जित्यौँ, 753 स्थानीय तहका कमिटीहरू बनेको रेकर्ड आयो। ती कमिटी अन्तर्गतका सभापतिहरूले नै मतदान गरेर हामी अध्यक्ष पनि भयौँ। तर लगत्तै स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचनमा उम्मेदवार खोज्ने बेलामा वडाको लागि त छोडिदिनुहोस्, अध्यक्ष उपाध्यक्षका लागि, पालिकाको नगरको अध्यक्ष उपाध्यक्ष प्रमुखका लागि मान्छे भेटिएन। त्यही नगर कमिटीको अध्यक्षलाई उठाउन भन्दाखेरि त्यो नगरमा त अर्को गाउँको मान्छेलाई अध्यक्ष बनाएर महाधिवेशनमा लगेको रहेछ। त्यस प्रकारको नक्कली काम हुनु हुँदैन। अहिले पनि म यहाँ तपाईँहरूको अहिले अध्ययन गरिराखेको छु, ठिक ढङ्गले सङ्गठन बनिसकेको छैन र बनाउने प्रयत्न पनि भएको जस्तो मलाई लाग्दैन। तपाईँहरूको रिसाए रिसाउनुहोस्, तपाईँहरूले अधिवेशन गर्नुपर्ने भनेर अब जसोतसो मेहनत गर्नेले दुःख गर्नेले गर्नुभयो, भएको मान्छेको कमिटी बनाएर ल्याउनु भयो, तर नयाँ मान्छे खोज्ने, जोड्ने र प्रक्रिया विधानसम्मत ढङ्गले पुरा गर्ने खालको काम भएको जस्तो किन लाग्दैन भने यहाँ कति 33वटा वडा छ, 33 वडामा एउटा वडा कमिटी कतिजनाको हुन्छ, गुणा गऱ्यो भने कहाँ यति मान्छे हुन्छ। अनि नगर परिषदमै उपस्थित नहुने मान्छेलाई वडा कमिटीमा राखिएको रहेछ भने अब त्यसको के अर्थ छ त ल भन्नुहोस्। हामी यहाँ नगर अधिवेशन छ भनेर कहाँ कहाँबाट आयौँ, अब यहीँकै मान्छे आउँदैन भने चाहिँ तपाईँले कमिटीमा राखेको मान्छे त नक्कली नै त हो नि, होइन, कागजमा त हो नि। त्यसकारण हामीले गर्नु थुप्रै छ। अरूलाई भन्न सजिलो छ, ठुल्ठुलो कुरा गर्न सजिलो छ, तर जिम्मेवारीपूर्वक काम गर्न सजिलो कुरा होइन, तर अहिले ठिक बेला छ, अहिले सङ्गठनका लागि काम गर्ने बेला छ। तपाईँहरूले यस्तै हो राप्रपा भनेर परम्परागत ढङ्गले नगर्नुहोला, बाँकी काम राम्रोसँग गरेर लानुहोस्। मेरो शुभकामना छ। मलाई कोही अध्यक्ष भए पनि हुन्छ, अध्यक्षको कुनै गुट हुँदैन। म फेरि पनि भन्छु, मेरो कुनै गुट हुँदैन, तर राम्रो मान्छे हुनु पर्यो, पार्टीप्रति इमान्दार मान्छे हुनु पर्यो र अहिले आएको समयको परिवर्तनलाई आत्मसात गरेर अगाडि जाने मान्छे हुनु पर्यो। हामी कति मानिसहरू त वास्तवमा पार्टी पार्टी भनेरै कुदेर चाहिँ आफ्नो जीवन बिताएका छौँ नि त यहाँ मानिसहरू है। बिहान उठेदेखि राति नसुत्दासम्म पार्टीको कुरा गर्छौँ, पार्टीकै लागि कुद्छौँ, तर यसो सम्झिनुहोस् है, को कसलाई लाग्छ त्यो कुरा है, त्यति दुःख गर्नुहुन्छ तर तपाईँलाई पार्टीको अर्को कोही मान्छे मन पर्दैन, आफ्नै पार्टीको अरू कोही मान्छे गतिलो लाग्दैन, कोही मान्छे बढेको चित्त दुखिहाल्छ तपाईँलाई, र एकजना मान्छे पनि थपिँदैन। के कुरा होला त हैन? केही न केही त नमिलेको होला नि ममा भन्ने कुरा हामीले याद गर्नुपर्छ है। हामीले मात्रै यो पार्टी बन्दैन र हामीलाई नेता मान्न मात्रै अरू कोही आउँदैन। मैले धेरैचोटि भनेको छु, यहाँको कुरा छोड्नुहोस्, केन्द्रमै पनि ए राजेन्द्र लिङ्गदेन जस्तो राम्रो मान्छे रहेछ त्यस कारणले यो पार्टीमा लाग्नु पर्यो भनेर आउने मान्छे पनि होलान्। तर कतिपय मान्छे ए राजेन्द्र लिङ्गदेन जस्तो मान्छे त यो पार्टीको अध्यक्ष छ, त्यहाँ गयो भने त म 2-4 सालमा मै अध्यक्ष हुन सक्छु नि भनेर पनि आउँछन् मान्छेहरू। मलाई नेता मान्न मात्रै होइन, आफै नेता हुन पनि मान्छेहरू आउँछन्। कारणले त्यो कुरा यहाँ तल पनि लागु हुन्छ। तपाईँ पुरानो हो, धेरै दुःख गरेको छ, त्यस कारणले तपाईँलाई नै नेता मान्नुपर्छ भन्ने छैन है। यो म पुरानो हुँ, यो हिजोअस्ति आएर मलाई चाहिँ उ गरेर यसलाई छिर्नै दिन्न भनेपछि त तपाईँ मात्रै हुन्छ, मर्ने बेलामा मलामी पनि हुँदैन। यो मैले सधैँभरि भनेको छु, राजेन्द्रले खालि नयाँको लागि कुरा गर्छ, नयाँले के गर्यो भन्छ, नयाँ नआइकन हुँदै हुँदैन। अब के गर्नुहुन्छ? हामीले मात्रै त कहीँ सेकेन्ड भोट पनि ल्याउँदैनौँ, जित्ने त कुरै छैन है। त्यसले गर्दा हामीले हिँडिराखेको हाम्रो बाटो, हामीले गरिराखेको हाम्रो काम, हाम्रो तरिकामा एकचोटि पुनर्विचार गर्नुपर्छ। त्यो तपाईँहरूलाई मात्रै भनेको होइन, म समूहलाई पनि। मैले पनि कहिलेकाहीँ आफूलाई चिमोट्छु, कहिलेकाहीँ धवल शमशेर रिसाउने, अलग्गै अध्यक्ष जस्तो अलग्गै कार्यक्रम चलाउँछ, कहिले को चलाउँछ, कहिले के भन्छन् होइन। राय म भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेर हिँड्छु है। मलाई भ्रष्टाचारी प्रमाणित गर्नको लागि मानिसहरू कोसिस गर्छन् है। यसको त छोरीको उहाँ अमेरिकामा घर छ भन्छ, बिचरा भाँडा माझेर उहाँ पढिरहेको छ उ गरेर होइन। अरू आम नेपाली जनताका छोराछोरीहरू कसरी गरिरहेछ त्यसरी पढिरहेछ। मलाई भ्रष्टाचारी मैले अनि मलाई कहिलेकाहीँ मलाई के लाग्छ, मैले पनि मेरो केही तरिका मिलेको छैन कि, दशा चलेको हो कि, अरू मान्छेहरू बदमास हुन् र मैले मेरो साथीहरू किन मिलाउन सकिनँ, एउटै पार्टी भन्छन्, एउटै कमिटी बसिया छ, किन यिनीहरू यस्तो गर्छ। मैले पनि आफूलाई विचार गर्छु। मलाई कोही साथीभाइले सम्झाइदिनुहुन्छ भने मलाई स्वीकार्य छ, स्वीकारेर त्यसलाई सुधारेर म पनि हिँड्न तयार छु। कि मैले पनि कहाँ गल्ती हुन्छ र यस्तो कुराहरू आइरहेको छ, कहाँनिर चुक्यो, कि गलत सङ्गत भयो कि मेरो, होइन? ती भन्ने मानिसहरू नै एकदमै स्थायी रूपमा गलत मान्छेहरू, कसै कसैको त प्रवृत्ति हुन्छ, कसैलाई राम्रै नदेख्ने प्रवृत्ति हुन्छ, ती प्रवृत्तिका शिकार हुन् कि मेरै कहीँ गल्ती भइराखेको छ र मानिसहरू यस्तो खेदो गरिराखेका छन्, आफ्नैहरू रिसाइराखेका छन्। र मैले पनि कहिलेकाहीँ विचार गर्छु कहाँ कमजोरी भयो भनेर भन्छु। र तपाईँ हामी सबैले आफ्नो के कमजोरी भयो र यो पार्टी बन्न सकेन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा योभन्दा राम्रो समय कहिले पनि थिएन। पार्टी खोल्दाखेरि पनि हामी खुसी हुन पाएनौँ, दुईटा पार्टी एकैचोटि खोल्यो, मिलेर खुसी हुन पाएको थिएन, मिलेर चुनाव भयो, 19-20 सिट आयो, फेरि 2-4 दिनमै भताभङ्ग भयो। राप्रपा हुँ भन्ने मान्छेले त कहाँ कहिले हाँस्नु पाएर खुसी। अहिले यो पछिल्लो दिन हो, हामीले हाम्रो एजेन्डा पूर्ण रूपले स्थापित गर्न सकेको छैनौँ होला, हामीले संसदमा असाध्यै धेरै सिट ल्याइहाल्न भ्याएको छैनौँ होला, तर राप्रपाको मान्छे भनेपछि गौरवका साथ हिँड्न डुल्न पाइएको छ। तपाईँको छरछिमेकमा हिजो छ्या यस्तो पार्टीमा लाग्ने मान्छे, अहिले पनि राजाको कुरा गर्ने मान्छे भनेर घृणा गर्थे भने पनि ती मानिसहरू पनि अहिले सम्मानको दृष्टिकोणले हेर्छन् तपाईँलाई, हैन? अहिले तिमीहरूले ठिक गरेछौ, ठिक बाटोमा हिँडेछौ भनेर भन्छन् अहिले, हैन? योभन्दा ठिक समय हाम्रो लागि अर्को हुनै सक्दैन। त्यस कारणले हामीले हाम्रो मेहनत बढाउँ। हामीले भनेकै बाटोमा देश गइराखेको छ। हामीले के भन्यौँ? भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्यौँ। हामीले त्यसबाट दलहरूलाई के सङ्केत गरेका थियौँ कि भ्रष्टाचार अति भयो, भ्रष्टाचार गरेर तिमीले जुन अकुत सम्पत्ति कमाइराखेको छौ, तिमीले जुन अकुत सम्पत्ति जोडिराखेको छौ, तिमीले आमाको रगत खाने काम गरिराखेको छौ भनेर हामीले भनेका थियौँ। हामीले सङ्केत दिएका थियौँ, तर उनीहरूले त्यसलाई ख्यालठट्टामा उडाए, हँसी मजाकमा उडाए। त्यसपछि फेरि हामीले भन्यौँ, ल अझै बुझौँ है नेताजी हो, देशको स्थिति ठिक छैन। हामी नेताहरू विभिन्न घोषित कार्यक्रमहरूमा जाँदाखेरि आफ्नै कार्यकर्ता 200-400 भेला हुन्छन्, उनीहरूले माला लगाइदिँदा जय जयकार गरिदिँदाखेरि देशै खुसी छ, देशभरि नै यस्तो छ भन्ने लाग्छ, तर जनता नेतासँग खुसी छैनन्। खुसी छैनन् मात्र होइन, नेतालाई पछाडिबाट कुरा गर्यो भने चोर भन्छन्, नेता भन्दैनन्, श्रद्धाका दृष्टिकोणले हेर्दैनन् भनेर हामीले भन्यौँ। त्यस बेला त अब नेताहरूलाई कस्तो पर्यो गाँठे, यति सानो पार्टीको त्यस बेला त एक सिटको मात्रै अध्यक्ष थियो, जुन बेला म भर्खर अध्यक्ष भएको थिएँ एक सिट मात्रै थियो, होइन? एक सिटको पार्टीको अध्यक्षले यत्रो धक्कु लगाउने, हाम्रो यत्रो अपमान गर्ने भनेर झन्डा आइलाग्यो। त्यसपछि पनि हामीले निरन्तर भनिआयौँ, देश झन्झन खतरातर्फ गइराखेको छ। तपाईँहरूले वैदेशिक सम्बन्धलाई आफ्नो सत्ता स्वार्थसँग जोड्दाखेरि वैदेशिक सम्बन्ध बिग्रिएको छ, परराष्ट्र हाम्रो चाहिँ सम्बन्ध खलबलिएको अवस्था छ, देश भू राजनीतिक चक्रव्यूहमा फस्ने खतरातर्फ उन्मुख छ र यो देशमा कुनै पनि खतरा उत्पन्न भयो भने त्यो तपाईँ काङ्ग्रेस, तपाईँ एमाले, तपाईँ माओवादीले मात्रै दुःख पाउँदैन, सिङ्गो देशले दुःख पाउँछ, नेपाली जनताले दुःख पाउँछ। त्यसकारण सत्ताका लागि विदेशीको पुच्छर बन्ने, विदेशीको चाकडी गर्ने काम बन्द गर्नुहोस् र वैदेशिक सम्बन्ध अथवा परराष्ट्र नीतिमा सुधार गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यसलाई पनि उनीहरूले ख्यालठट्टाको रूपमा सम्झे। हामीले निरन्तर रूपमा भन्यौँ, यस्तै गरिराख्ने हो, अब पनि नसुध्रिने गल्ती भयो भनेर नभन्ने र हिजो गरेको गल्ती कमी कमजोरी सुधार्नको लागि तयार नहुने र नयाँ सम्झौता नगर्ने हो, सबै अटाउने, सबैले मान्ने मौलिक व्यवस्था निर्माण गरेर नजाने हो भने अब तपाईँहरूले भाग्नुपर्छ है भनेर भन्दाखेरि त झन् संसदमै उभिएर खिसिटी उभिए, होइन? हो, हामी बुढा मान्छेहरू त कहाँ भाग्न सक्छौँ, तिमी भन्ने मानिस बरु अलिक दौडिन सक्छौ होला, तिमीहरू भाग, हामी त किन भाग्ने। त्यसपछि पनि फेरि हामीले भन्यौँ भाग्नै पर्छ, हामी खेदाउँछौँ भनेको होइन, अब त्यो दिन आउँछ। यो सधैँभरि यसरी लुटतन्त्र चल्दैन। गणतन्त्रको नाममा जुन लुटतन्त्र तपाईँहरूले चलाइराख्नु भएको छ यो त्यसै गरी चलिराख्दैन। तपाईँ भाग्न तयार हुनुपर्छ, भाग्न सक्नुहुन्न भने हेलिकप्टरसम्मको व्यवस्था हुन सक्छ भनेर भन्यो, होइन? 6 महिना नबित्दाखेरि त्यो दिन आयो। आज छताचुल्ल भयो एकै दिनमा, भदौ 24 गते एकै दिनमा संसद, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास जल्यो एकैछिनमा, केही घण्टाभित्रमा भनेको राज्यविहीन अवस्थामा पुग्यो देश। कि प्रधानमन्त्रीको ढोकैमा आन्दोलनकारीहरू पुग्दैछन् भन्ने कुरा समेत त्यो तहको जनतामा आक्रोश छ, त्यो तहमा देशी विदेशी शक्तिहरूको तयारी छ भन्ने कुरा प्रधानमन्त्रीको सुरक्षा संयन्त्रसम्मले थाहा पाउन सकेन। भनेपछि सिंहदरबार जल्दाखेरि हामी टुल्लु टुल्लु हेरेर बस्यौँ। सिंहदरबार जल्दाखेरि किलोमिटर पनि टाढा नरहेको, मिटर केही मिटर पर रहेको दमकलहरू चलेन, हैन? दर्जनौँ दमकलहरू चुपचाप बसे। हामीले आँखाभरि आँसु पारेर आफ्नो देश, आफ्नो सिंहदरबार जलेको हेरेर बस्नुपर्ने भयो। भनेपछि के रहेछ त? यो 35-36 वर्षदेखि काङ्ग्रेस एमाले देश कस्तो चलाएको रहेछ त? एउटा सिंहदरबारको सुरक्षा गर्न सकेनन्, अदालतको, संसद भवनको सुरक्षा गर्न सकेनन्, पुरा देश असफल प्रमाणित भयो। आज सडकबाट टिपेर ल्याएर प्रधानमन्त्री मन्त्री बनाउनु पर्ने स्थिति बन्यो। अहिले यदि जनमत सङ्ग्रह गर्ने हो भने, यदि मान्छेको मनमा नाप्ने कुनै यन्त्र हुने हो भने आज आम मान्छेमा त्यति मात्र होइन, त्यही काङ्ग्रेस, एमाले, माओवादी भनिने पार्टीका कार्यकर्ताको मनमा पनि, बहुमत कार्यकर्ताको मनमा देशमा कुनै न कुनै रूपमा राज संस्था चाहिने रहेछ, एउटा मियो चाहिने रहेछ, एउटा मियो नभइकन नहुने रहेछ, एउटा अभिभावक त चाहिने रहेछ भन्ने स्थितिमा पुगेको छ र उनीहरूको मनमा त्यो बनिसकेको छ। त्यस कारणले हामी राप्रपाका कार्यकर्ताहरूले हौसलाका साथ अगाडि बढौँ र होसियारीका साथ अगाडि बढौँ। हामीले कुनै उत्तेजनामा, आवेशमा आएर हामीले अब पसिहाल्नुपर्छ भनेर उफ्रेर बस्नु हुँदैन। मैले बारम्बार भनेको छु, कुनै पनि पार्टी राजनीति भन्ने चिज भावनाले, आवेशले चल्ने होइन, योजना र रणनीतिले चल्ने हो। हामीले प्रष्ट रूपमा बुझ्न जरुरी छ, हामीले ल्याउने भनेको राजा राप्रपाको मात्रै होइन, हामीले ल्याउने राजा देशको राजा हो र त्यो राजा काङ्ग्रेसको लागि पनि हो, एमालेको लागि पनि हो, माओवादीको लागि पनि हो, अरू के के हुन् ती सबैका लागि हुन्, सम्पूर्ण नेपालीको लागि ल्याउने हो र सम्पूर्ण नेपालीको र देशको अभिभावकको रूपमा ल्याउने हो राजा। हाम्रो मात्रै राजा नआउँछन्, आए भने नटिक्छन्। यो कुरामा हामी प्रष्ट हुनुपर्छ। हाम्रो कतिपय साथीहरूमा भ्रम छ, किन अस्ति चाहिँ त्यो आन्दोलनमा नपसिहालेको होला, त्यो आन्दोलनमा हामी धेरै बाठो हुन खोजेको भए राप्रपाले यो आन्दोलनमा फाइदा लिन खोज्यो, राप्रपाको घुसपैठ भयो भनेर त्यो आन्दोलनै बिसाइदिएको थियो भने आज काङ्ग्रेस एमालेको कर्तुतलाई नङ्ग्याउन यसरी पाइन्थ्यो। त्यस कारणले हामीले समयको तकाजालाई बुझ्नुपर्छ, समयलाई बुझ्नुपर्छ। हामीले अहिले पनि राज संस्था ल्याउने हो, तर त्यो काङ्ग्रेस एमाले माओवादीलाई बोकाएर ल्याउने हो, उनीहरूलाई नै बोकाएर ल्याउने हो। अस्ति 2-4 घन्टा अरू यतिको बढेको भए उनीहरूले नै बिन्ती हाल्थ्यो नि त। अहिले धेरै होच्याएर भन्न हुन्न ती दलहरूलाई। म होसियारीपूर्वक अहिले पनि भन्न चाहन्छु, किन त्यो दलका अधिकांश नेताहरू अहिले हामीसँग कुरा गरिराखेका छन्। राज संस्था त कुनै न कुनै रूपमा चाहिने रहेछ भनेर भनिरहेको छ। ती दलहरू पनि कुनै न कुनै हिसाबले कसरी यो मुद्दाको पक्षमा जाने भन्ने कुरा सोचिराखेको अवस्थामा छ। त्यस कारणले अहिले हामीले उताउलो कुरा गर्ने होइन। उहाँहरू सबैलाई मैले यहाँबाट आह्वान गर्न चाहन्छु, बरु काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई आह्वान गर्न चाहन्छु कि समयले प्रमाणित गर्यो तपाईँहरूले लिएको बाटो राष्ट्रिय एकताको दृष्टिकोणले, राष्ट्रियताको दृष्टिकोणले खतरनाक रहेछ। तपाईहरूको संविधान, गणतन्त्रको संविधान जारी भएको झन्डै यो 2 दशकको अभ्यासले प्रमाणित गर्यो। तपाईहरूले राम्रै विचारले, राम्रै सोचले गणतन्त्र ल्याउनु भएको थियो होला, धर्मनिरपेक्षता ल्याउनु भएको थियो होला, सङ्घीयता ल्याउनु भएको थियो होला, तर त्यो आज असफल साबित भयो। त्यसैले अब कसैले कसैलाई निषेध गर्ने होइन, कसैले कसैलाई पाखा लाउने होइन। नेपालको कुनै पनि शक्तिले म पाखा छु, म निषेधित छु, म अलग छु, म बाहिर छु भनेर महसुस नगर्ने गरी राजा, राजनीतिक दल र अहिलेको नयाँ शक्ति जेनजीको बिचमा एउटा सर्वपक्षीय सम्मेलन, अरू पनि को को सरकारवाला छन्, एउटा सर्वपक्षीय सम्मेलन गरेर नेपाललाई सुहाउँदो मौलिक व्यवस्था निर्माण गरेर देशलाई जोगाउनु पर्यो। हिजो हामीले विदेशीहरूले प्रधानमन्त्री तय गरिदिन्छन्, विदेशीहरूले मन्त्री तय गरिदिन्छन् भनेर सुनेको थियौँ, त्यो त संसदको परिधिभित्रबाट हुन्थ्यो। तर आज अहिले आएर कस्तो निर्णायकत्व हाम्रो हातमा रहेछ, हाम्रो हातमा केही रहेछ। हामीले यही खतरा देखेर हामीले गएको चुनावमा आफ्नो घोषणापत्रमै भनेका थियौँ, नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्नको लागि राप्रपा जस्तो पार्टीलाई भोट दिनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो कुरा आज प्रमाणित भएको छ। त्यस कारणले म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको निर्णायकत्व नेपाली जनताको हातमा फर्काउन र राख्नको लागि पनि हामी बिचमा नयाँ समझदारी जरुरी छ। कुनै आग्रह, कुनै पूर्वाग्रहमा लागेर होइन, अब देशलाई केन्द्रमा राखेर सबै शक्तिहरूका बिचमा नयाँ सहमति हुनुपर्छ। र म यहीँबाट प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भन्न चाहन्छु, नेपाली जनताले खास गरी युवाहरूले जुन बलिदान दिए त्यो 84मा हुने चुनावलाई 82मा सार्नको लागि र तपाईँ सुशीला कार्कीलाई प्रधानमन्त्री र केही साथीहरूलाई मन्त्री बनाउनको लागि मात्रै गरिएको कुरा होइन। त्यसकारण तपाईँले बुझ्नुपर्छ प्रधानमन्त्रीजी, समयले, युगले तपाईँको काँधमा एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ। चुनाव गराउने मात्र होइन, देशलाई निकास दिनुपर्छ। यही व्यवस्थामा, यही चुनाव प्रणालीमा चुनाव गर्नु भनेको यो द्वन्द्वलाई केही महिना पर धकेल्नु भन्नु मात्रै हो। त्यसकारण देशलाई निकास दिनको लागि प्रधानमन्त्रीसँग मेरो आग्रह छ, राजा, राजनैतिक दल, जेनजी लगायतको सर्वपक्षीय सम्मेलन होस् चुनावभन्दा अगाडि, सर्वपक्षीय बैठक बोलाउनुहोस् र देशलाई निकास दिनुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरेर जेनजी नामका थुप्रै सङ्घ संस्थाहरू छन्, अहिले थुप्रै समूहहरू बनेका छन्। एक थरी आफूलाई हामी खास जेनजी हौँ भनेर, आधिकारिक हौँ भनेर भनी हिँड्ने जेनजी भाइ बहिनीहरू के भन्छन्, हामीले लडेको त भ्रष्टाचारको विरुद्ध हो, हामीले यो व्यवस्थाको विरुद्ध लडेको होइन, हामीले व्यवस्थामा परिवर्तन मागेको होइन, भ्रष्टाचारीलाई कारवाही मागेको हो भनेर भनिराखेका छन्, भन्न लगाइएको छ। केही संविधानविद भन्नेहरू, केही बुद्धिजीवी भन्नेहरू पनि यो संविधानलाई चलाउनु हुन्न, खतरा हुन्छ भनेर भनिराखेका छन्। यो संविधानको पक्षधरता सबैलाई, त्यसको पक्षमा उभिएका सबैलाई भन्न चाहन्छु, अब पनि यो संविधान, जुन संविधानले मुलुकमा यत्रो दुर्घटना गरायो, जुन संविधानले यो देशलाई सङ्कटको यो घडीमा उभ्यायो, अब त्यही संविधान जो फेल भइसक्यो, मरिसक्यो, त्यसैलाई जबरजस्त बिउताएर देशलाई थप बर्बाद गर्ने काममा कोही पनि सहभागी हुनुहुन्न, नहुनुहोस् भनेर भन्न चाहन्छु। र म जेनजीहरूलाई भन्न चाहन्छु, भ्रष्टाचार किन हुन्छ, मान्छेले भ्रष्टाचार किन गर्छ, भ्रष्टाचारमा नेताहरू किन संलग्न छन्, अनि भ्रष्टाचारीहरूलाई किन कारवाही हुँदैन? भ्रष्टाचारको विरोध गर्दा त्यहाँ पनि पुग्नुपर्छ। भ्रष्टाचार गर्ने मान्छे त दण्डित हुनैपर्छ, त्यो बदमास हो, त्यो कानुनको दायरामा ल्याउनै पर्छ, दण्डित हुनैपर्छ। तर हामीले भ्रष्टाचार किन हुन्छ भन्नेमा पनि पुग्नुपर्छ। भ्रष्टाचारको मूल कारण अहिलेको चुनाव प्रणाली हो, अहिलेको निर्वाचन प्रणाली हो, अहिलेको व्यवस्था हो। र भ्रष्टाचार गरेको देखि देखि पनि भ्रष्टाचारीहरूलाई कारवाही नहुनु अहिलेको नियुक्ति प्रणाली, अहिलेको संवैधानिक व्यवस्था। भ्रष्टाचार कसले गर्छ? भ्रष्टाचार सर्वसाधारण मान्छेले गर्छ। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने हाम्रो देशको संवैधानिक व्यवस्था के हो त? अख्तियार हो, अदालत हो। भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय त अख्तियार र अदालत हो। तर त्यो अख्तियार र अदालतमा को छ त? त्यही नेताले नियुक्ति गरेको मान्छे छ। अनि कसरी कारवाही हुन्छ? हेर्नुहोस् त, यही एउटा उदाहरण हेर्नुहोस् न, पोखरा विमानस्थल। हामीले त 14 अरब इस्टिमेट भएको यो पोखरा विमानस्थल निर्माण गर्दाखेरि 22 अरबको ठेक्का किन दिइयो, किन स्वीकृत गरियो, 22 अरबमा किन ठेक्का लगाइयो, तिनीहरूलाई कारवाही गर्नु पर्यो। र यसको यत्रो खर्च गरेर बनाइसकेपछि अन्तर्राष्ट्रिय स्तरको नियमित उडान किन भइराखेको छैन, त्यसको छानबिन गर्नु, कारवाही गर्नु पर्यो भनेर हामीले सिफारिस गऱ्यौँ। तर अहिले कारवाही किन भइरहेको छैन त? किनभने त्यसबेला निर्णय गर्ने मन्त्रीहरू पनि पर्नेवाला छन्। त्यसबेला त्यो एउटा कर्मचारीले मात्रै खाएको छैन, यो कर्मचारीलाई थुन्दाखेरि कर्मचारीले नेताहरूको नाम पनि भन्न सक्ने सम्भावना छ। नेताहरूले पैसा खाएका छन्, ठुल्ठुला नेताहरूले। अहिले त्यसलाई कारवाही गर्न नदिएर रोकिराखेको छ। कारवाही गर्ने निकाय अख्तियार हो, अख्तियारमा को छ त? त्यही घुसिया नेताहरूले नियुक्ति गरेका मानिसहरू छन्। त्यसकारण जेनजीहरूले अथवा भ्रष्टाचारको विरोध गर्ने, हामी त भ्रष्टाचारको मात्रै विरोध गर्ने हो, यो व्यवस्थाको विरोध गर्ने होइन भन्नेहरूले बुझ्न जरुरी छ कि मान्छे मात्रै भ्रष्ट छैन, ती भ्रष्ट मान्छेहरूले ल्याएको व्यवस्था पनि भ्रष्टाचारको कारक छ। त्यसकारणले यो व्यवस्थामै परिवर्तन नगरिकन, व्यवस्थामै सुधार नगरिकन, व्यवस्थामै हित नगरिकन भ्रष्टाचारको अन्त्य हुनेवाला छैन। त्यसकारण यो व्यवस्थामै परिवर्तन गर्न जरुरी छ। कारणले अहिले जेनजीहरूको काँधमा जुन बन्दुक राखेर संविधानको सुरक्षा गर्ने कुरा भइराखेको छ, त्यो नितान्त गलत छ। र म यो पुस्तालाई र त्यो एक्टिभिस्टहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले कुनै काम गर्दाखेरि थाहा नपाइकन हामी कसैबाट प्रयोगमा आइराखेको छौँ कि भन्ने कुरा पनि याद गर्नु पर्यो। आज हाम्रो देश सङ्कटमा छ। हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो देश हामीले सक्यौँ भने हाम्रो भावी सन्ततिलाई सग्लो, सुरक्षित र अझ विकसित रूपमा हस्तान्तरण गर्ने हो। तर हामीले विकसित बनाएर बुझाउन सकेनौँ भने पनि यसलाई सग्लो रूपमा आगामी पुस्तालाई जिम्मेवारी दिने हाम्रो कर्तव्य छ, हाम्रो जिम्मेवारी छ। कुनै न कुनै दिन वीर छोराछोरीहरू आउनेछन् र उनीहरूले यो देशलाई पनि समृद्ध बनाउनेछन्। तर यो देशलाई तलमाथि हुन नदिकन हामीले आउने पुस्तालाई जिम्मेवारी दिन हाम्रो कर्तव्य छ, जिम्मा लगाउनु। त्यस कारणले यो जेनजी जसले यो जिम्मेवारी लिन लागेको छ, जसको काँधमा आगामी नेपाल आउनेवाला छ, उसले अब आउने अल्फा अथवा पछिल्लो पुस्तालाई पनि यो देश त्यसै गरी सग्लो रूपमा बुझाउने हाम्रो कर्तव्य छ भन्ने बुझेर कहीँ हाम्रो क्रियाकलापले देशलाई नै नोक्सान हुँदैछ कि छैन त्यो कुरा पनि हेर्न म आग्रह गर्न चाहन्छु। हामीले आज देश एउटा सङ्क्रमणमा गएको छ। म सबै साथीहरूलाई आग्रह गर्छु, चुनावको कुनै औचित्य छैन, तर चुनाव भयो भने एउटा राष्ट्रिय पार्टीको हिसाबले हामीले चुनावमा पनि भाग लिन्छौँ, तर हाम्रो चुनाव अहिले प्राथमिकता होइन। हामीले चुनावभन्दा अगाडि नै देशले एउटा निकास पाउनुपर्छ भन्ने हाम्रो प्राथमिकता हो। त्यो क्रममा पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ, त्यसले पनि निष्कर्ष निकाल्छ। हामी साथीहरूको बिचमा विभिन्न गृह कार्यहरू सरसल्लाहहरू भइराखेको छ, त्यसबाट पनि हामी निकास निकाल्छौँ। कसरी अगाडि जाँदाखेरि देशलाई राम्रो हुन्छ, पार्टीलाई राम्रो हुन्छ, हामी सोची विचारी निर्णय गर्छौँ।
त्यसमा तपाईँहरू कसैले चिन्ता लिनु पर्दैन। अब जहाँसम्म हाम्रो केही साथीहरूको कुरा छ, माइक पायो कि पार्टी खतम भयो, यस्तो पाराले चल्दैन, कहीँ चुनाव जितिँदैन, सबै नमिलाई हुँदैन भनेको के भनेको त्यस्तो? आफूले आफ्नो ठाउँमा राम्रो काम गर्नु पर्यो। नेताहरूले बल्ल बल्ल साथीहरू भेला भएको हुन्छ, अनि सबै बिग्रेको कुरा भन्ने, आफू केही काम नगर्ने, अनि सबै बिग्रियो भनेर साथीहरूलाई सुनाएर पठाउने। बर्बाद छ पार्टीमा, नेता नेता लडाइँ गरेर खतम छ, कमल थापा पनि मिलाएन, केशरबहादुर मिश्र पनि मिलाएन, दुर्गा प्रसाई पनि मिलाएन, बाँधेर ल्याएर मिल्ने कुरा हो होइन? उनीहरू मिलेनन् भनेर राप्रपा नचल्ने हो त? तपाईँहरू सङ्गठन नगर्ने हो त? चुनाव नलड्ने हो त? हिजो हामी चुनावमा जाँदाखेरि उनीहरूसँगै थिए र मिल्ने हो, हामीले फराकिलो मन राख्ने हो, सबैसँग अहिले कुरा पनि भइरहेको छ। तर कतिपय कुराहरू छ जो चरित्रले नै व्यवहारले नै नमिल्ने खालको मानिसहरू पनि हुन्छ, मिल्नै चाहँदैन। अनि तपाईँ यहाँ चाहिँ त्यही नियम बनाएर बसिराख्ने, त्यही कुरा गरेर बसिराख्ने। अब आफ्नै पार्टीभित्रकै साइनबोर्डभित्रकै कोही साथीहरू तलमाथि गर्छ भने त्यसलाई तपाईँहरूले गाली गर्नुहोस् न, चलिएर त ल यस्तो बदमासी गर्छस् भनेर भन्दा भइहाल्यो नि, मैले गरेको छु भने मलाई भन्नुहोस्। तर अब यस्तैमा चुनावमा गइयो भने त खै एक सिट पनि जितिँदैन भन्छ। माइक बल्ल बल्ल पाएछ, पहिले त्यही कुरा भन्नु। म पार्टीको अध्यक्ष हो, म गौरवका साथ भन्छु, दृढतापूर्वक भन्छु, यही अवस्थामा चुनाव भयो भने हामीले राम्रो मेहनत गऱ्यौँ भने राप्रपा नेपालको पहिलो पार्टी बन्छ, पहिलो पार्टी बन्छ। मेहनत गर्नु पर्यो, ठिक उम्मेदवार उठाउनु पर्यो, आफ्नै पार्टीलाई भोट हाल्नु पर्यो। पार्टीको पदमा बस्ने, भोट हाल्ने बेलामा अर्कालाई हाल्ने होइन, उम्मेदवार पनि भर्सक चाहिँ भोट नल्याउनेलाई चाहिँ दिने, भर्सक त्यो कागजै लुकाउने, अनि कसरी पार्टी ठुलो हुन्छ? कारणले अहिले काङ्ग्रेस एमाले माओवादीले गाउँमा मुख देखाउन नमिल्ने अवस्थामा गाउँको गाउँ मानिसहरू काङ्ग्रेस एमाले माओवादी छोडिराखेका छन्, त्यो रासोपा त छोडिराखेका छन् मान्छेहरू। अहिले जोडिने ठाउँै राप्रपा भएको छ। अनि राप्रपाले कसरी जित्छ भने राप्रपाले जित्छ। फेरि पनि भन्छु, राप्रपा पहिलो पार्टी बन्छ, नेपालको पहिलो पार्टी बन्छ। तपाईँहरूले म यही पोखरामा आएर धवलजी आउनुभएको थियो कि थिएन, हामीले चाहिँ कमल थापालाई महाधिवेशनमा हराउँछौँ भन्दा कसले पत्याएको थियो होइन? अब हराउन पाए हुन्थ्यो, तर कहाँ राजेन्द्रले हराउँछ, यिनीहरूले कहाँ हराउँछ भनेर हामीले हरायौँ। एक सिटको पार्टीलाई 14 सिट बनायौँ। हामीले भनेको जत्तिकै सिट आएन होला, हामीले केही चुनावी रणनीतिहरूमा तलमाथि गऱ्यौँ होला, अब त्यसबाट शिक्षा लिएर फेरि अगाडि जान्छौँ। नेपालको राजनीतिमा हामीले गरेको भविष्यवाणी के चाहिँ फरक पर्यो? यिनीहरूले हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आउँछ भन्दाखेरि कसले पत्याउँथ्यो त, होइन? र आयो, हामी हिसाब गरेर बसेका छौँ र मेहनत पनि त्यतिकै गरेका छौँ। अस्तिको दिन सुनसरीमा थिएँ, मोरङमा थिएँ, हिजो झापामा थिएँ, आज पोखरामा छु, पर्सि सप्तरी सिराहामा हुन्छु। होइन, मेहनत पनि गरेका छौँ, सबै साथीहरू पनि खट्नु भएको छ, तपाईँहरू पनि कुद्नु भएको छ, सब साथीहरू लागिराखेको छन्, होइन? र यो पार्टी पहिलो पार्टी बन्छ। निराशाको कुरा गर्नुहुन्न, निराशाको कुरा गरेर नेता होइँदैन। त्यस कारणले अरू उत्साहका साथ आएको साथीहरूलाई हौसला दिनुपर्छ। अब तपाईँको पार्टी नै खत्तम छ, केही पनि काम छैन भने त अघि प्रवेश गर्ने मान्छे किन बस्नु त्यो पार्टीमा, होइन? खत्तम पार्टीमा किन आउनु, होइन? अहिले देशको सर्वोत्तम सबभन्दा राम्रो पार्टी भनेको यही पार्टी हो, राप्रपा। त्यो उच्च मनोबलका साथ हामी हिँड्नु पर्यो। अध्यक्षको हिसाबले सबैलाई मिलाएर लाने मेरो जिम्मेवारी हो, त्यसमा मैले कुनै कमी गर्दिनँ पार्टीमा, तर सबैले प्रणालीलाई मान्नुपर्छ। अध्यक्ष त पार्टीमा दुईटा हुँदैन नि त, एक टाइममा दुईटा अध्यक्ष हुन्छ र उहिले उहिले पो राप्रपामा 3जना अध्यक्ष हुन्थ्यो, अहिले त छैन नि त त्यस्तो, होइन? अलग अलगै अफिस, अलग मानिन्छ? अलग अलगै वक्तव्य निकाल्दै हिँड्ने, अलग अलगै निर्णय गर्दै हिँड्यो भने त्यो चाहिँ मानिँदैन, हैन? बाँकी कुरा त म जस्तो सजिलो मान्छे को छ, म मानिहाल्छु, हैन? मैले सबै साथीहरूलाई मिलाएर लानुपर्छ भन्ने हिसाबले नै मैले आफ्नो क्रियाकलापहरूमा मलाई कति चाहिँ नि ठेस पुग्ने कुराहरू आए मेरो चाहिँ नि भए पनि मैले चुप लाएर सुनेको छु, मैले प्रतिवाद गरेको छुइनँ। त्यस कारणले मेरो तर्फबाट कुनै कमी कमजोरी हुँदैन, अज्ञानतावश भएको छ र कुनै त्यस्तो देखिन्छ भने म त्यसलाई मैले सच्याउन तयार छु। तर सबै कुरा पार्टी कमिटीमा बसेर छलफल गर्नुपर्छ, बाहिर होइन। पार्टीको प्रणालीमा के हुन्छ, सके सबैको चित्त बुझाउने, सबैले एकमतले निर्णय गर्ने, अब भएन भने अनि धेरै र थोरै गरेर गर्ने। जस्तै मैले कुनै प्रस्ताव ल्याएँ भने मेरो प्रस्ताव सबै साथीले मानिदिनु भयो, राम्रो कुरा भयो, मान्नु भएन भने अन्तिममा त मत विभाजन हो, धेरैले जे भन्छन् त्यो कुरा लागू हुन्छ। धेरैले अध्यक्षको यो कुरा ठिक छैन यो चोटिलाई भनेर भन्यो भने मैले हस् भनेर भन्नु पर्यो, त्यो कुरालाई स्थगित गर्नु पर्यो। तर त्यस्तो बेला धेरैले अध्यक्षले ल्याएको कुरा ठिक छ भन्यो भने मानेर जानु पर्यो। त्यति गर्दा पनि चित्त बुझेन भने मलाई चित्त बुझेन भनेर बाहिर कराउन पाइँदैन पार्टीमा चाहिँ। पार्टीले निर्णय गरेपछि त त्यो पार्टीकै कुरा हुन्छ, त्यो आफ्नो पनि निर्णय हो, त्यो अल्पमतवालाको पनि निर्णय हो। त्यस कारणले बाहिर निस्केपछि चाहिँ हामी सबैले गरेको भनेर हिँड्नु पर्यो र साह्रै चित्त बुझेको छैन भने महाधिवेशनमा जानु, महाधिवेशनमा आफू चाहिँ उठ्ने, जित्ने, फेरि आफ्नो कुरालाई बहुमतमा गर्ने अथवा अर्को बैठकमा फेरि त्यसलाई बहुमतमा लाने, बहुमत साथीहरूको त्यसले समर्थन लिन खोज्ने हो। तर मैले चाहिँ यसो भनेको थिएँ, यो हुनैपर्छ, भएन भने भनेर पार्टीलाई अनिर्णयको बन्दी बनाएर राख्नु हुँदैन। यो केवल राप्रपाको कुरा मात्रै होइन, कुनै पनि पार्टीमा, कुनै पनि संस्थामा, कुनै पनि सङ्गठनमा हुनु हुँदैन। मलाई चाहिँ म अध्यक्ष हुँ, त्यस कारण मेरो कुरा सबैले मान्नुपर्छ भन्ने छैन। बहुमत साथीहरूले अर्कै कुरा मैले सोचेको भन्दा अर्कै कुरा भन्यो भने मैले त्यसैलाई कार्यान्वयन गरेर जानुपर्छ अध्यक्ष, कि मैले छोडेर हिँड्नुपर्छ। यो कुरा चाहिँ सबैमा लागू हुनुपर्छ। अब मैले योभन्दा धेरै कुरा भन्दिनँ। कास्कीमा तपाईँहरूले सङ्गठनको कामहरू गर्नु थुप्रै बाँकी छ, अहिलेदेखि लाग्नुहोस्, अब सरसल्लाह गर्नुहोस्, यहाँ पनि राम्रो नेतृत्व बनाउनुहोस्। यो नेतृत्व बनाउँदाखेरि समावेशी समानुपातिकतालाई नबिर्सनुहोस्। मैले भन्ने यति मात्रै हो। यहाँको जात, धर्म, उमेर, समूह सबै चिजलाई हेर्नुपर्छ अहिलेको राजनीतिमा। त्यो सबै चिज सन्तुलन मिलाउनुहोस्। भोलि चुनाव उठ्ने खालका, खट्ने खालका साथीहरूलाई राख्नुहोस्। मैले अघि भने जो काम गर्छ त्यही मेरो गुटको मान्छे हो, काम गर्ने मान्छे मेरो गुटको मान्छे हो, होइन? अब मुख खोल्दै चलाउने मेरो हुँदैन, किन मैले कराइराख्छु, कराइराखेपछि त्यसले अर्को कता खोज्छ होइन, अब त्यो होइन, अब किनभने नगरेपछि मैले त अब भनिहाल्छु, अनि यसले घोचपेच मात्रै गर्छ, मलाई देखेपछि ठुङ्छ मात्रै भनेपछि अब अर्को बाटो खोज्छ होइन। काम गर्ने मान्छे मैले नचिनेको भए पनि, मसँग हात नमिलाएको भए पनि, मसँग फोटो नखिचेको भए पनि त्यो मेरो मान्छे हो। किनभने वार्डमा जित्नु पर्यो, पालिकामा जित्नु पर्यो, यत्रो ठाउँ, यो त यति धेरै सम्भावना भएको ठाउँ हो है, यति धेरै सम्भावना भएको ठाउँ, सूचना प्रविधिले काम गर्ने ठाउँ। यसमा तपाईँहरू सबैले त्यो पार्टीलाई केन्द्रमा राखेर निर्णय गर्नुहोला, नभाँडिनुहोला, नराम्रो कुरा सुन्न नपरोस्। अब यसपछि बन्द सत्र हुन्छ होला होइन। तपाईँहरू सबैलाई सफलताको धेरै धेरै शुभकामना छ। तपाईँहरूले छिटो गर्नुभयो भने हामीले आगामी बैठकमा महाधिवेशनको मिति तोकेर जानलाई एकदमै बाटो खोल्छ, किटान गरेर जानलाई बाटो खुल्छ। हवस्, धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
अत्यन्तै सारगर्भित र हामीले खोजेका, हामीले चाहेका विषयवस्तु उप अत्यन्तै सरल तरिकाले आफ्नो प्रमुख अतिथि सारगर्भित मन्तव्य।